नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानल नेपाली कथालाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाएर अल अप्सन क्लिक गर्नुभयो भने दैनिक रूपमा तपाईलाई नोटिफिकेसनको रूपमा नयाँ नयाँ कथा आउनेछ। लागौं आजका कथाहरूतर्फ। आज भने मैले दुईवटा लोककथा लिएर आएको छु। पहिलो लोककथा रहेको छ चिनिया लोककथा। कथाको शीर्षक 8000 ढुङ्गा। धेरै पहिले चीनको लुयाङ सहरमा साओ साओ नामक एक शक्तिशाली राजाले शासन गर्दथे। साओ साओको ख्याति भने चीनको सबैभन्दा ठूलो शासकको रूपमा चारैतिर फैलिएको थियो। लोयाङ एक समृद्ध राज्य थियो। साओ साओ लोयाङमा आफ्नै ठूलो र भव्य दरबारमा बस्थे। साओ साओको दरबारमा चारैतिर सुन्दर सुन्दर फूलहरूको बगैँचाले घेरिएको थियो। लोयाङ र राजदरबारलाई 10,000 वीर सिपाहीहरूले लगनशीलताका साथ रक्षा गर्थे। छिमेकी देशका राजा तथा राजकुमारहरू साओ साओको सुन्दर सहर र उनको अद्भुत दरबार हेर्न बेला बेला लोयाङ आउने गर्थे। कैयौं राजाहरूले त उनीहरूसँगको मित्रता कायम राख्नका लागि आफ्ना दूतहरू पनि पठाउने गर्दथे। ती दूतहरूले साओ साओको लागि विभिन्न भव्य किसिमका उपहारहरू पनि ल्याउने गर्दथे। एक दिन एउटा भारतीय राजाले पठाएको केही दूतहरू लोयाङ सहर आइपुगे। ती दूतहरूले आफ्नो साथमा एउटा अत्यन्तै अनौठो र अद्वितीय उपहार ल्याएका थिए। त्यस्तो अनौठो उपहार त्योभन्दा पहिले कहिले पनि साओ साओले नदेखेको थियो, न त लोयाङका अन्य कुनै बासिन्दाले देखेका थिए। दूतहरू उपहारको साथ लोयाङ सहरमा प्रवेश गर्न साथ मानिसहरू आफ्नो काम छोडेर त्यो उपहारलाई हेर्न दौडिन थाले। राजाका सेनाहरू र शाही सेवकहरू पनि त्यस उपहारलाई निहाल्न दरबारबाट बाहिर निस्किए। सहरमा चारैतिर कोलाहल मचिन थाल्यो। उपहारको रूपमा ती दूतहरूले आफ्नो साथ एउटा भव्य ठूलो जीव लिएर आएका थिए। छिनमै त्यो अनौठो प्राणीको वरिपरि भिड जम्मा हुन थाल्यो। जनताहरू अचम्म मानेर त्यो जीवलाई घुरिरहे। साओ साओ पनि बाहिरको होहल्ला सुनेर केही छिनमा दरबारबाट बाहिर निस्किएपछि भारतका राजाका दूतहरूले उनलाई झुकेर अभिवादन गरे। त्यहाँ जम्मा भएका अरू मानिसहरूले पनि राजालाई देखेर शिर झुकाएर अभिवादन गरे। राजाले आफ्ना सेवकहरूलाई आदेश दिए, उठ र यो होहल्लाको कारण पत्ता लगाएर मलाई छिट्टै खबर गर। अनि यो हाम्रो राज्यमा यति अनौठो जनावर कहाँबाट आयो हँ? महाराज, हामीले यो उपहार ल्याएका हौं, भारतीय राजाका एक दूतले भने। महाराजले यो उपहार भारतबाट चीनका महान शासक साओ साओका लागि पठाउनु भएको हो। ओहो नि, यति भव्य उपहार, साओ साओले मनमा नै सोच्यो। उनलाई स्मरण भयो कि हरेक वर्ष यही समयमा एक भारतीय राजाले उनको लागि अनेकौं उपहार पठाउने गर्दछन्। म अति प्रसन्न भएँ, साओ साओले भारतीय दूतहरूलाई भने। तपाईको महाराजलाई भन्नुहोस् कि मलाई उहाँको उपहार धेरै मन पर्यो, तर यो प्राणी कस्तो हो? यो जीवको नाम चाहिँ के हो? त्यो एउटा हात्ती हो महाराज, भारतीय दूतले भने। साओ साओका छोरा राजकुमार पेई पनि त्यहीँ थिए। उसको हातमा एउटा खेलाउना थियो जो ढुङ्गा जस्तो देखिन्थ्यो। उसले पनि अचम्म मानेर हात्तीलाई हेरिरहेको थियो। एकजना भारतीय दूतका छोरा जुनमा पनि आफ्ना बुबासँगै त्यहाँ आएका थिए। उसँग हात्तीको दाँतले बनेको एउटा सुन्दर हात्ती थियो। जुनमाले राजकुमारलाई आफ्नो हात्ती देखायो। राजकुमारले पनि उसलाई आफ्नो डुङ्गा देखायो। दुवैजना एक अर्काको खेलाउना देखेर दङ्ग परे। छिट्टै नै उनीहरू एक अर्कासँग निकै घुलमिल हुन थाले। हाम्रो यो अनौठो हात्ती कति अग्लो रहेछ? साओ साओले सोधे। हे चीनका महान शासक, यो हात्ती 10 फिट जति अग्लो छ, भारतीय दूतले भने। अनि यो हात्तीको तौल चाहिँ कति छ नि? राजाले सोध्यो। महाराज, हामीले यो चाहिँ भन्न सक्दैनौँ। हात्तीको तौल नाप्ने त्यस्तो कुनै तराजु भारतमा उपलब्ध नै छैन, दूतले जवाफ दियो। यसको मतलब के तपाईको महाराजलाई पनि थाहा छैन कि यो हात्तीको तौल कति हुन्छ भनेर? साओ साओले सोधे। यो सत्य हो महाराज, दूतले भने। मलाई आश्चर्य लागिरहेको छ, राजाले भने। भारतीय दूतसँग केही छिन कुराकानी गरिसके पश्चात राजकुमारले भारतीय राजदूतहरूलाई खाना र विश्रामको लागि दरबारभित्र लगे।
दूतहरू भित्र प्रवेश गर्ने बित्तिकै साओ साओले आफ्नो सेनाहरूलाई भने, एक महिनापछि यी दूतहरू भारत फर्कनेछन्। उनीहरू देश छाट्नु अघि नै म यो हात्तीको तौल कति छ भनेर जान्न चाहन्छु। यदि भारतका राजालाई हात्ती तौलने तरिका थाहा छैन भने हामी लोयाङका राजा र 10,000 सेनाका सेनापतिले हात्तीलाई तौलने तरिका बताउनेछौँ। तपाई सबैले एक महिनाभित्र यो हात्तीको तौल गर्ने उपाय खोज्नुपर्नेछ। सबै सेनाहरू सोचमा परे। हात्तीको तौल कसरी नाप्न सकिन्छ? चीनको सबैभन्दा ठूलो शासकको हात्तीलाई कसरी तौलने? यति विशाल जनावरलाई केमा तौलने होला भनेर सबैजना सोचमा परे। तर धेरै सोचिसक्दा पनि कसैले कुनै उपाय पत्ता लगाउन भने सकेका थिएनन्। दूतहरू भारत फर्कने समय निकट थियो। एक साता मात्र बाँकी रहँदा दरबारका सबै सेना तथा सेवकहरू चिन्तामा थिए। एक दिन आफ्नो डुङ्गासँग खेलिरहँदा राजकुमार पेई अद्भुत हात्ती हेर्न आए। सेवकहरू हात्तीमुनि उदास भएर बसिरहेको उसले देख्यो। यो उदास दृश्य देखेर उसले अचम्म मान्दै सोध्यो, तपाईहरू हात्तीमुनि किन बसिरहनु भएको? चुप, हामी सोचिरहेका छौँ। के सोच्दै हुनुहुन्छ? राजकुमारले नरम स्वरमा भने। हात्तीको तौल कसरी नाप्ने हो भनी सोचिरहेका छौँ। राजाका सेवकले पनि मन्द स्वरमा भन्यो। लौ, यो त कुनै गाह्रो काम नै होइन नि, राजकुमारले भने। के रे, यो गाह्रो छैन रे? सेवकहरू एकसाथ कराए। हो, यो काम कति पनि गाह्रो छैन। मसँग आउनुहोस्, म देखाउँछु कि हात्तीलाई कति सजिलै तौलन सकिन्छ। राजकुमारले सेवकलाई दरबार नजिकैको पोखरीमा लाए। पोखरीको छेउमा राजकुमारको उही सानो डुङ्गा थियो, एउटा खेलौना जससँग उसले पोखरीमा खेल्दथ्यो। डुङ्गा साधारण भए पनि उसको एकापट्टि भने रेखा कोरिएको थियो। तपाईहरू यहाँ मलाई पर्खनुहोला है। यति भन्दै राजकुमार दरबारतर्फ दौडिन लागे। राजकुमार जाने बित्तिकै दरबारीहरूले डुङ्गालाई हातमा लिएर निहाल्न थाले। डुङ्गामा कोरिएका रेखाको छेउमा चिनिया भाषामा एउटा शब्द लेखिएको थियो। त्यो शब्द थियो हात्ती। त्यस शब्दको अर्थ के होला भनेर सबैले सोच्न थाले। तर धेरै खोजी गर्दा पनि कसैले केही बुझ्न सकेनन्। जब राजकुमार दरबारबाट फर्किए, उसको हातमा हात्तीको दाँतले बनेको सानो हात्ती थियो। उसले त्यो खेलौना जुनमासँग मागी ल्याएको थियो। ध्यान दिएर हेर्नुहोस्, उनले सबैलाई भने। यति भन्दै राजकुमारले हात्तीलाई डुङ्गामा राखे। डुङ्गा रेखासम्म पानीमा डुबेको थियो। देख्नुभयो सबैजनाले, जतिपटक मैले हात्तीलाई डुङ्गामा राखेको थिएँ, डुङ्गा त्यही रेखासम्म पानीमा डुबेको थियो। त्यसैले मैले रेखाको छेउमा हात्ती शब्द लेखेको हुँ। हामीले त्यो विशाल हात्तीलाई पनि यसरी नै तौल गर्न सक्छौँ। यदि तपाईहरू हात्तीको सही तौल पत्ता लगाउन चाहनुहुन्छ भने डुङ्गामा ढुङ्गा हाल्न सक्नुहुन्छ। डुङ्गा त्यो रेखामा नडुबेसम्म ढुङ्गाहरू राख्दै जानुहोस्। यो शाही हात्तीको तौल पत्ता लगाउने तरिका यही नै हो। सबैजना एकसाथ खुसीले चिच्याए, राजकुमार, तपाई महान हुनुहुन्छ। तपाईले हामीलाई सही बाटो देखाउनुभयो। राजकुमारको जय होस्। जुन दिन हात्ती तौलने तयारी चल्दै थियो, दरबारका सबैजना शाही तालको किनारमा भेला भए। त्यहाँ देशका नागरिकहरू पनि उपस्थित थिए। सबैजना आतुर भएर कुरिरहेका थिए। केही क्षणमा हात्तीलाई एउटा ठूलो डुङ्गामा राखियो। राजकुमार र केही सेवकहरू एउटा सानो डुङ्गामा चढे। राजकुमारले ठूलो डुङ्गालाई पानीमा डुबेको स्तरमा चिन्ह लगाए। चिन्हको छेउमा उनले चिनिया भाषामा यही शब्द लेखे, चीनका महान शासकको हात्ती। त्यसपछि दुवै डुङ्गा किनारमा ल्याइयो। हात्तीलाई डुङ्गाबाट ओह्रालिएपछि ठूलो ढुङ्गाहरूलाई फेरि पानीमा धकेलियो। त्यो डुङ्गामा एक एक गरेर टन्नै ढुङ्गाहरू राखियो। सयौं ढुङ्गा राखेपछि मात्रै डुङ्गा राजकुमारले कोरेको चिन्हमा पुग्यो। यसरी त्यस समयमा त्यो शाही हात्तीको तौल नापिएको थियो। तर के तपाई अनुमान गर्न सक्नुहुन्छ कि हात्तीको तौल कति थियो? त्यो हात्तीको तौल 800 ढुङ्गा बराबर थियो। त्यो खुसीको खबर मनाउनका लागि चारैतिर घन्टी बजाइयो। शाही उद्घोषकले सबैलाई जानकारी गरायो, चीनको सबैभन्दा ठूलो शासकको हात्तीको तौल 800 बराबर ढुङ्गा छ। घोषणा सुनेर मानिसहरूले ताली बजाए र खुसी मनाए। फेरि घन्टी बज्यो। त्यसपछि चीनका महान शासक लोङयाङका राजाले आदेश दिए, सबैलाई जानकारी गराऊ कि चीनका महान शासकको हात्तीको तौल गर्ने विधि हाम्रो युवराजले सुझाव दिएका थिए। सबैले फेरि जोरदार ताली बजाएर हर्षोल्लास गरे। यो कुरा हाम्रो शाही इतिहासमा लेखिनुपर्छ र यसको प्रतिलिपि भारतबाट आएका दूतहरूलाई दिनुपर्छ। उनीहरूले हाम्रो तर्फबाट आफ्नो राजा समक्ष यो विवरण पेश गर्नेछन्।
महान शासकको आदेश पालन गरियो। राजकुमारको बुद्धिको कथा शाही इतिहासमा लेखियो। त्यसको प्रतिलिपि पनि भारत पठाइयो। त्यसपछि महान शासक र लोङयाङका राजाको ख्याति भने अझै तीव्र रूपमा फैलियो। उनीसँग भव्य दरबार र शक्तिशाली सेना भएकोले मात्र होइन, तर उनको छोरा राजकुमार पेई सबैभन्दा बुद्धिमान र चतुर ठहर भएका कारणले पनि थियो। केही वर्षपछि त्यही बुद्धिमान पेई सम्पूर्ण चीनको सम्राट बने। यो 2000 वर्ष पहिले भएको घटना हो। आजको कथा रहेको थियो 8000 ढुङ्गा। यो चिनिया लोककथा रहेको थियो। कथा 8000 ढुङ्गा तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं अर्को लोककथातर्फ। यो लोककथा कोरियाली लोककथा रहेको छ। कथाको शीर्षक ऐना। धेरै समय अघि कोरिया देशमा एउटा परिवार एक फार्ममा बस्थे। एक दिन किसान हङसुले देशका सबै किसानहरूको बैठकमा भाग लिन सहर जाने विचार गरे। हङसु सहर जाने तयारी गर्दै थियो। यसैबीच उनकी श्रीमती जिनवानले उसको लागि सहरबाट केही उपहार ल्याइदिन अनुरोध गर्छिन्। तपाईलाई त थाहा नै छ, म कहिल्यै सहर गएकी छुइनँ। सहर कस्तो हुन्छ पनि थाहा छैन। त्यसैले म चाहन्छु कि तपाई मेरा लागि सहरबाट एउटा यादगार उपहार लिएर आइदिनुहोस्। हङसुले हाँसेर जवाफ दियो, अवश्य प्यारी, भन्नुहोस् त तपाईलाई के चाहिन्छ? हजुरले जे चाहनुहुन्छ त्यही ल्याइदिनेछु। जिनवानले भने, तपाईको इच्छा, तर मलाई केही सुन्दर र यादगार चाहिन्छ है। जब हङसु सहर पुगे, त्यहाँको होहल्ला र चमक धमक ऊ बसेको ठाउँभन्दा भिन्न देखेर उत्सुकताको साथ यताउता हेर्दै थियो। यसैबीच उनको भेट एकजना महिला व्यापारीसँग भयो र उनी त्यस व्यापारीको पसलतिरै लागे। पसल पुगेपछि हङसुले व्यापारीलाई भने, म मेरी सुन्दरी श्रीमतीको लागि उनी जस्तै एउटा सुन्दर उपहार किन्न चाहन्छु। यदि त्यसो हो भने तपाई सही ठाउँमा आइपुग्नु भएको छ, किनकि तपाईले खोजे जस्तो र रोजे जस्तो आफ्नो श्रीमतीको लागि उपहारको रूपमा दिने सामान मसँग पक्कै छ। एकैछिन कुर्नुहोस्, व्यापारीले जवाफ दियो। केही छिनमा हङसुलाई ती व्यापारीले एउटा आश्चर्यजनक वस्तु थमाइदियो। हङसु अचम्ममा परे। हैन, यो के हो? उनले व्यापारीलाई सोधे। हजुर, यो एउटा ऐना हो। यसमा तपाईले कुनै पनि वस्तु तथा व्यक्तिको प्रतिबिम्ब देख्न सक्नुहुन्छ। लौ, एकचोटि यता हेर्नुहोस् त। अब त्यो समयमा ऐना अत्यन्तै दुर्लभ थियो। हङसुले पनि पहिले कहिल्यै आफ्नो अनुहार ऐनामा देखेका थिएनन्। जब उसले आफ्नो प्रतिबिम्ब ऐनामा देख्यो, ऊ एक्कासी डरले उफ्रियो। अब यति सानो चिजमा मैले आफूलाई देखेँ, के यो डरलाग्दो मान्छे मनै त हो? उसले भन्यो। हङसुले ऐना हेरेर दिएको प्रतिक्रिया देखेर व्यापारी मुसु मुसु हाँस्दै भनिन्, ल भन्नुहोस्, कस्तो लाग्यो उपहार? छैन त गजबको? यो उपहार देखेर तपाईकी श्रीमती खुसीले गदगद भएनन् भने मलाई भन्नुहोस्। घर फर्केर हङसुले ऐना लुकाउने निर्णय गरे, किनभने उनी उपहारको बारेमा आफ्नै श्रीमतीको जिज्ञासा जगाउन चाहन्थे। पछि उसले श्रीमतीलाई ऐना उपहार दिनेछ र त्यो अद्भुत उपहारको साथ श्रीमतीको हँसिलो मुहार देखेर खुसी मनाउने सोचे। मेरी श्रीमती कति खुसी होलान् यो उपहार देखेर, उसले ढुक्क भएर सोच्यो। त्यसपछि हङसुले आफ्नो कक्षको एकापट्टि टाँगिएको पर्दा पछाडि ऐना लुकायो। श्रीमतीलाई पछि चकित पार्ने बाटो कुरिरह्यो। जिनवान केही छिनमा कोठामा आइपुगिन्। हङसुले उपहारको बारेमा उसलाई बतायो। मैले सहरबाट तिम्रो लागि भनेर तिमीले भने जस्तै सुन्दर उपहार ल्याइदिएको छु नि, हङसुले जिनवानलाई भन्यो। उसले त्यो उपहार लुकाएको र समय आएपछि उनलाई दिने कुरा पनि बतायो। उनलाई आफ्नो श्रीमतीको कौतूहलताको बारेमा राम्ररी थाहा भएको हुनाले जिनवानलाई उपहार खोज्ने प्रयास नगर्ने बाचा समेत गर्न लगायो। यति भनेर हङसु कोठाबाट निस्कियो। उनी निस्किने बित्तिकै जिनवानले उपहार कहाँ लुकाएको होला भनेर जताततै खोज्न थालिन्। अन्तत उनले हङसुले उपहार लुकाएको ठाउँ पत्ता लगाएरै छाड्यो। उनले पर्दा हटाएर हेरे र ऐना त्यहाँ भेट्टाए। ऐनालाई जिज्ञासाका साथ निहालेर हेर्दा त्यहाँ उनले आफ्नै अनुहार देखे। यी, उनी चिच्याइन्। मैले मेरो श्रीमानबाट सुन्दर उपहारको अपेक्षा गरेको थिएँ, तर उहाँले यस्तो चकित बनाउने उपहार दिनुहुन्छ भन्ने मैले सपनामा पनि सोचेकी थिएन। उपहारको नाममा मेरो श्रीमानले यति सुन्दर र जवान महिलालाई पो घरमा ल्याउनु भएछ। लौ न, अब म के गरौँ, कहाँ जाउँ? के म असल श्रीमती होइन र? यदि हुँ भने हङसुले नयाँ श्रीमती किन लिएर आउनुभयो? उहाँले भनेको जस्तो काम गर्दै नै आइरहेकी छु, अनि उहाँलाई नयाँ श्रीमती किन चाहियो?
उनले मनमनै डराई डराई सोचेर रुन थाली। त्यतिकैमा उनको आवाज सुनेर उनकी आमा मिन कोठामा आइपुगिन्। छोरी, तिमी किन निराश देखिन्छौ? कसले के गरेर तिमी यहाँ एक्लै रुँदै बसेकी छेउ? मिनले सोधिन्। जिनवानले पर्दातिर दौडेर इसारा गरिन्। मेरो श्रीमानले नयाँ श्रीमती घरमा ल्याएका छन् र उसलाई यो पर्दा पछाडि लुकाएर राखिएको छ, जिनवानले रुँदै भनिन्। जिज्ञासु भएर मिनले पर्दा तान्दा ऐनामा आफ्नै प्रतिबिम्ब देखे। उसले मरिमरि हाँस्दै भन्यो, हेर, पर्दा पछाडि एउटी वृद्ध महिला बाहेक कोही छैन त। के तिमीले भनेको जवान र सुन्दर महिला उही हो त? त्यो सुनेर जिनवान फेरि कराउन थालिन्। त्यसैले मिनले पर्दा पछाडि हेरे। हो, मैले भनेको सत्य हो छोरी, पर्दा पछाडि एउटी वृद्ध महिला मात्रै छिन्, उनले घोषणा गरे। त्यतिकैमा जिनवानको बुबा कोठामा आइपुग्छन्। उसले केही आवाज सुनेको थियो र छोरी किन रोइरहेकी भनेर जान्न चाहन्थे। होइन, के को बारेमा कोलाहल मचाइरहेका छौ आमा छोरी मिलेर? क्यानले जिज्ञासा राख्दै सोध्यो। अहो बुबा, जिनवान चिच्याए। हान्सुले घरमा नयाँ श्रीमती ल्याएको छ र उसलाई पर्दा पछाडि लुकाएर राखेको छ। होइन होइन, मिनले जोड दिँदै भन्यो, पर्दा पछाडि एउटी वृद्ध महिला मात्रै छिन्। यदि तपाईँलाई विश्वास लाग्दैन भने जानुहोस् र आफै हेर्नुहोस्। त्यसपछि मिन पर्दातिर दौडिन्। पर्दा तानेर क्यानलाई ऐनामा सुटुक्क हेर्न लगाइन्। ऐना देख्न साथ क्यान तर्सिएर बुक्रुक्कै उफ्रियो, किनभने निसन्देह उसले ऐनामा एक वृद्ध मानिसको अनुहार देख्यो। उनी न त राम्री केटी हुन् न त एक बुढी महिला। क्यानले चिच्यायो, यहाँ त हाम्रो घरमा लुकेर बसेको एउटा वृद्ध पुरुष पो छ त, क्यानले भन्यो। जिनवानलाई शङ्का लाग्यो, त्यसैले उनी फर्किएर फेरि हेरे, तर उसले अझै एक सुन्दर युवती देखिरहेकी थिइन्। तपाईँहरू दुवै गलत भन्दै हुनुहुन्छ, उसले जोरदार रूपमा भन्यो। त्यसपछि जिनवानकी आमाले फेरि हेर्नुभयो र भन्नुभयो, के तिमी दुवैको आँखाको ज्योति गुमेको छ? अब फेरि हेर्ने पालो क्यानको थियो र उसले अझै पनि त्यहाँ एक वृद्ध मानिस देखिरहेको थियो। तपाईँहरूमध्ये कसैलाई पनि थाहा नै छैन कि तपाईँहरूले के हेर्दै हुनुहुन्छ, क्यानले भन्यो। त्यतिबेला जिनवानको छोरा सु बाहिर खेलिरहेको थियो। उसले अचम्म मान्दै सोध्यो, तपाईँहरू सबैजना किन यति हल्ला गर्दै हुनुहुन्छ? भन्दै सु कक्षभित्र पस्यो र देख्यो कि उसको आमासँगै हजुरबा र हजुरआमा सबै एक अर्कालाई गलत ठहराइरहेका थिए। के कुरा हुन सक्छ? ऊ छक्क पर्दै सबैलाई हेर्दै सोच्न थाल्यो। उनीहरू कराउनमा यति व्यस्त थिए कि सानो सुलाई पनि ध्यान दिएनन्। त्यही पर्दातिर हेर्दै कराउँदै गरिरहेका थिए। आखिर यो पर्दा पछाडि के छ? परिवारका सबैलाई त्यतैतिर औँलाउँदै रिसाइरहेका छन्। परिवारका सबैजना त्यतैतिर औँलाउँदै रिसाइरहेका छन्। सु छक्क पर्दै सोचिरह्यो। सुले त्यसबेला कुकी खेल्दै थियो। उसले पर्दाको छेउमा गएर बिस्तारै त्यसलाई तान्यो। उसले त्यहाँ हातमा कुकी लिएको एउटा सानो केटोलाई देख्यो। सुले त्यो देखेर केटालाई मुक्का हानेर भन्यो, मेरो कुकी फिर्ता दे, तँलाई चोर। ऐनामा बसेको केटाले पनि सुले झैँ मुठी फर्काएर रुन थाल्यो। त्यो देखेर सुकी आमाले सोधिन्, यो के गर्दैछौ तिमी? के भयो छोरा? यो पर्दा पछाडि एउटा सानो केटा छ, त्यसले मेरो कुकी चोर्यो। सुई रुन थाल्यो। सुको कुरा सुनेर हजुरबा, हजुरआमा र आमा सबै फेरि चिच्याउन थाले। त्यहाँ एउटी सुन्दर केटी छे, जिनवान चिच्याई। त्यहाँ एउटी वृद्ध महिला छिन्, उनकी आमा चिच्याउनु भयो। त्यहाँ एक वृद्ध मानिस छ, बुबा कराउनु भयो। त्यहाँ एउटा सानो केटा छ, सु रुँदै भन्छ। त्यतिकैमा एक छिमेकी बाहिर हिँडिरहेका थिए। कोलाहल सुनेपछि घरभित्र पसेर सोधे, होइन, के भयो? किन यस्तो हल्ला गर्दै हुनुहुन्छ? सु चिच्या, ऊ त्यो पर्दा पछाडि एउटा सानो केटा लुकेको छ, त्यसले मेरो कुकी चोरेर भाग्न खोजिरहेको छ। छिमेकीले पर्दाको छेउमा गएर त्यसलाई तानेर हेऱ्यो। त्यहाँ उसले एउटा ठूलो मूर्खको अनुहार देख्यो। म तिमीलाई तिम्री छोराछोरीलाई चोरी नगर्न सिकाउनेछु, उसले गाली गर्यो र त्यसपछि छिमेकीले मूर्खलाई समातेर आफूसँगै लैजान खोज्यो। त्यसो गर्दा ऐना भुइँमा खसेर चकनाचुर भयो। हङ्सुले त्यो आवाज सुनेर घरतिर दौडेर आयो। त्यहाँ उनले त्यो सुन्दर ऐना टुक्रा टुक्रा भएको भेट्टायो। के भयो? उसले सोध्यो। ती सबैले हङ्सुलाई त्यो पर्दा पछाडि लुकेको व्यक्तिको बारेमा बताए। हङ्सु तिनीहरूको कुरा सुनेर हाँसोले झन्नै ढले। त्यसपछि उनले आफ्नी श्रीमतीलाई अद्भुत ऐनाको बारेमा र कसरी कसैले यसमा आफ्नो प्रतिबिम्ब देख्न सक्छ भनेर बतायो। तपाईँको मतलब उनी अर्को सुन्दर महिला थिएनन्? जिनवानले सोधिन्। होइन, हङ्सुले जवाफ दियो, त्यो तिम्रो प्यारो अनुहार थियो। तिम्रो मतलब उनी वृद्ध महिला थिएनन्? मिनले सोधिन्। होइन आमा, त्यो बुढी महिला तपाईँ आफै नै हुनुहुन्थ्यो, हङ्सुले भन्यो। तपाईँको मतलब यसमा बुढा मानिस पनि थिएन? क्यानले सोधे। होइन बुबा, त्यो बुढो मान्छे पनि तपाईँ आफै नै हुनुहुन्थ्यो, हङ्सुले जवाफ दियो। त्यो मेरो कुकी चोर्ने केटो पनि होइन? सुले सोध्यो। त्यहाँ मेरो कुकी चोर्ने पनि कोही केटा थिएन होइन त? सुले फेरि सोध्यो। अनि मैले देखेको त्यो अपराधीको अनुहार चाहिँ के थियो त? छिमेकीले पनि सोधे। जब तिनीहरू आफैले आफूहरू कति मूर्ख रहेछ भनेर बुझे, तिनीहरू आफै हाँस्न थाले। यो सबै मेरो कारणले भएको हो भन्दै जिनवानले बाचा गर्छिन् कि उनले अबबाट कहिले उपहार खोज्ने प्रयास गर्ने छैन। तर हङ्सुलाई भने सत्य थाहा भएको हुनाले आफ्नो श्रीमतीतर्फ हेर्दै मुस्कुरायो। दर्शक तथा श्रोतावृन्द, आजको लागि दुईवटा अनुवादित लोककथाहरू सकिएका छन्। तपाईलाई आजका लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।